दर्शकवृन्द नमस्कार, जय श्री सीताराम। अभिभावकविहीन अनाथ तथा आधारभूत आवश्यकताबाट वञ्चित बालबालिकाहरूलाई निःशुल्क रूपमा गाँस बास र कपास स्वास्थ्य शिक्षा प्रदान गर्दै आइरहेको मामाघर अनाथालय र आश्रम ललितपुरमा पीडित दुखी र गरिबीको आधारभूत तथा आवश्यकताबाट वञ्चित ज्येष्ठ नागरिकहरूलाई निःशुल्क रूपमा गाँस बास र कपास स्वास्थ्य प्रदान गर्दै आइरहेको छोरीको घर, ज्येष्ठ नागरिकको घर, आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ ऐतिहासिक श्री पशुपति कोटिहोम 108 श्रीमद्भागवत विश्व कल्याणका लागि मासिक महायज्ञ ज्ञानको आज मोटरसाइकल र्याली गरिएको छ। पशुपतिनाथबाट चक्र परिक्रमा गरी पूर्ण पशुपतिनाथमै आएर सम्पन्न भएको छ। जय श्री राधे, जय श्री सीताराम।
अबको केही बेरमै। कसरी हुनु न?
अरूभन्दा नि ब्याग चाहिँ भित्ने भयो कि लन्डन कस्तो तनाव भएको।
सालको साउन 1 गतेदेखि 32 गतेसम्म विश्व कल्याणका लागि गरिएको कोटी महायज्ञको तयारी हुँदैछ। आज विशेष गरेर हामीले देख्न सक्छौँ मोटरसाइकल र्याली प्रचारको अन्तिम दिन चाहिँ मोटरसाइकल र्याली पशुपतिदेखि हुँदै पशुपति हुँदै चाहिँ बालाजु हुँदै चक्रपथ परिक्रमा गरेर यहीँ आएर टुङ्गिनेछ। हजारौँको भिड देख्न सक्छौँ हामीले। वर्षाको बावजुद पनि यहाँ मोटरसाइकल र्यालीको तयारी छ। अब हिजोदेखि परेको वर्षाको कुनै प्रभाव नगरिकन हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ लाबन्दा लागेर चाहिँ मोटरसाइकलको र्यालीको तयारी छ। हुन त भगवान भोलेनाथ शिवशङ्कर भगवानलाई चाहिँ आशिषित भगवानलाई वर्षा अर्थात् रुद्र अभिषेक गराउनु भएको छ। यो शुभ कार्य हो। जुन बेला हामीले कुनै पनि शुभ कार्य गर्छौँ त्यति बेला वर्षा हुनु भनेको एकदम राम्रो र शुभ लक्ष्य हो। त्यसैले हामीले वर्षाको कुनै प्रवाह नगरिकन हामी पशुपतिबाट हजुरहरूसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ। जय श्री राधे, जय श्री सीताराम।
यता पानी परेको बेलामा मिस्त्री पनि बोक्नु पर्ने, भरे कसैको बाइक बिग्रियो भने अनि।
राधे राधे। जय कोटिहोम। समादरणीय सज्जन वृन्दजीहरू, यो अत्यन्तै आनन्दको अनुभूति, अत्यन्तै प्रसन्नताको अनुभूति भएको छ। साँच्चीकै एक युगमा एकपटक, इतिहासमा एकपटक, हाम्रो जीवनकालमा एकपटक आगामी श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुने साँच्चीकै अभूतपूर्व, ऐतिहासिक, उदाहरणीय, अलौकिक, अविस्मरणीय, चमत्कारिक महायज्ञ जो ऐतिहासिक श्री पशुपति कोटिहोम ज्ञान महायज्ञ एवं 108 श्रीमद्भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 को पावन अवसरमा पूर्व सन्ध्यामा आयोजित आज आषाढ महिनाको 22 गते शनिबारको दिन यति ठुलो वर्षका बावजुद पनि, प्रतिकूल मौसमका बावजुद पनि हजारौं हजार युवा व्यक्तित्वहरू, आमा बुवाहरू, स्वर्गीय दाजुभाइ दिदीबहिनीज्यूहरूको उपस्थिति भयो। म हृदयदेखि नै यहाँहरूलाई सम्मान, अभिनन्दन, प्रणाम र वन्दना टक्राउँदै यहाँहरूको जति वन्दना, जति प्रशंसा, जति यहाँहरूको बारेमा बताए पनि त्यो कमी नै हुन्छ। तसर्थ म साँच्चीकै ऋणी छु, साँच्चीकै नतमस्तक छु। ऐतिहासिक कोटिहोम महायज्ञ सफलताको उच्च शिखरमा पुग्दैछ है भन्ने एउटा ठुलो सङ्केत आजको उपस्थिति। आज कुनै पनि सानो दुर्घटना पनि नभइकन, सानो त्रुटि पनि नभइकन, सानो समस्या पनि नभइकन यति विशाल मोटरसाइकल र्यालीलाई सम्पन्न गराउनमा अहमतम भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण मोटरसाइकल र्यालीमा सहभागी मेरा पूज्य व्यक्तित्वजीहरू, मानव सेवा फाउन्डेसनका पदाधिकारीजीहरू र यो कार्यक्रमलाई गरिमा बढाउनको लागि, यो कार्यक्रमलाई सुनमा सुगन्ध थप्नको लागि परम आदरणीय, परम वन्दनीय मेरो प्यारो दिदी, हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जस्तो एउटा विशाल ठुलो संस्था, सारा कलाकारहरूको एउटा छाता सङ्गठन, त्यसमा पनि सुमधुर स्वरको धनी, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त रिता थापा मगर दिदीको प्रमुख आतिथ्यता सँगसँगै हाम्रा परम पूजनीय, परम वन्दनीय, प्रातस्मरणीय हामी सबैका पूज्य गुरु महाराज वेङ्कटेश मन्दिरका पीठाधीश्वर आदरणीय पद्मधर गुरुदेवको पनि समुपस्थित भएर हामीलाई आशीर्वचन दिनुभयो र हाम्रा यज्ञका प्रधान आचार्य कृष्ण प्रसाद अर्याल गुरु लगायत धेरै गुरुवर्गजीहरूले यहाँ आगमन भयो र मेरो साथसाथमा मेरो अघि पछि भन्दा पनि सँगसँगै रहेर मानव सेवा फाउन्डेसनलाई निमन्त्रणा बाँड्नुहोस्, झरी गर्मी नभइकन, जाडो गर्मी नभनिकन, दिनरात नभनिकन, भोक प्यास नभनिकन, दुःख सुख नभनिकन सदैव मिठो स्वरले लाखौँ लाख मान्छेहरूको मानस पटलमा हृदयमा बस्न सफल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको उपाध्यक्ष जस्तो व्यक्तित्व, हाम्रो राष्ट्रिय भजन प्रतियोगिता कार्यक्रम जुन छ, विशाल कार्यक्रम हुँदैछ, त्यसको संयोजक आदरणीय दिदी हुनुहुन्छ, जो जादुमय कलाको आवाजको दुनियाँमा राज र आदरणीय दिदी राधिका हमाल दिदी हुनुहुन्छ। आज विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा आउनुभएको छ। यति गर्व लाग्यो, यति खुसी लाग्यो। बिहानदेखि पानी पर्यो, वर्षा भयो भनेर मलाई म्यासेज गरिरहनु भएको थियो, कति चिन्ता व्यक्त गर्नुभएको थियो। म हृदयदेखि नै सम्मान छु यो दिदीको सहयोग, साथ, माया, ममता, आशीर्वाद हामीले कहिले भुल्ने छैनौँ। इतिहासका पानामा सुनौला अक्षरले यो दिन आज लेखिनेछ। आज कतिलाई लाग्यो होला, कतिलाई अचम्म लाग्यो होला, त्यस्तो वर्षा भइरहेको छ, बाढी आइरहेको छ, बाटो पानीले भरिएको छ, खोला नाला डुबेका छन्, सारा कुरा भएको छ, तर यति उपस्थिति यो स्वतःस्फूर्त रूपमा कसरी सम्भव भयो होला? यो आश्चर्यको विषय भयो, अचम्मको विषय भयो। साँच्चीकै यो कोटिहोम महायज्ञ एउटा अभूतपूर्व सफलता हात पारिरहेको छ। हाम्रा पूज्य जति पनि सञ्चार माध्यम, राष्ट्रको चौथो अङ्ग सञ्चार माध्यमको रूपमा परिचित मिडियाकर्मी जति पनि सर्भिसहरू पाल्नुभयो, यहाँहरूको साँच्चीकै उच्च मूल्याङ्कन गर्नेछौँ, यहाँहरूप्रति ऋणी छौँ, नमन गर्दछौँ, वन्दना गर्दछौँ। साँच्चीकै यहाँको योगदान पानीमा पनि भिजेर होस्, भोकै होस्, यहाँहरूको उपस्थितिले हामीलाई एउटा छुट्टै उत्साह, ऊर्जा, हौसला, प्रेरणा, उत्प्रेरणा आज हामीलाई दिएको छ। धेरै धेरै आभार। र राष्ट्रिय स्तरमा ख्याति प्राप्त उद्घोषक हाम्रो कोष भारद्वाज गुरुजी, धेरै धेरै सम्मान छ यहाँको लगावप्रति जो अहिले नेपालगञ्जबाट पाल्नु भएको छ। नवलपुरबाट आदरणीय दीप काफ्ले सर हुनुहुन्छ, धेरै सम्मान छ यहाँलाई। यहाँहरूको जुन आज संस्कृति छ, यहाँहरूको योगदान अपरिहार्य छ, अतुलनीय छ, यसको तुलना गर्न सकिन्न। त्यसरी खेमराज रेग्मी गुरु हुनुहुन्छ, धेरै सम्मान। हाम्रा पूज्य गुरुवर चोलेन्द्र रिजाल गुरु, नारायण खनाल गुरु, विजय सिंह गुरु, कमल न्यौपाने गुरु, यसरी माधव भट्टराई गुरु, जति पनि गुरुवर हुनुहुन्छ हाम्रो बाबाजी लगायत सबैजनाप्रति हृदयदेखि सम्मान छ। सुजन भण्डारी गुरु हुनुहुन्छ, सुरज न्यौपाने गुरु हुनुहुन्छ, केशव बडाल गुरु हुनुहुन्छ, अन्य धेरै गुरुवर्गज्यूहरूको आगमन भएको छ। हाम्रो अत्यन्तै सक्रिय सुन्दर गुरुदेव हुनुहुन्छ, धेरै धेरै सम्मान अभिनन्दन व्यक्त गर्न चाहन्छु पूज्य गुरुवरलाई। जति पनि गुरुहरूको आशीर्वाद माया प्रेरणाले आज यो सम्भव भएको। हाम्रो टाढाबाट एकदम बढी उमेर भए पनि, 60 वर्ष लागे पनि 16 वर्ष तन्नेरी जस्तो हेर्नुहोस् त हाम्रो सेल्फी बाबा एकदमै चर्चित हुनुहुन्छ। अर्को साथी कपिलवस्तुबाट आउनुभयो, मेरो सम्मान र मेरा आदरणीय लिडर सरहरू, म्यानेजर सरहरू हुनुहुन्छ। यसै शेखर गुरु आदरणीय गुरुलाई पनि सम्झिन चाहे, शान्ति गुरुलाई, केदारनाथ देवकोटा गुरुदेवलाई पनि सम्झिन चाहे, अभिनन्दन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु सबैजना। र आदरणीय हाम्रा युवा व्यवस्थापक हुनुहुन्छ विक्रम कार्की सर, विपिन दाई कता हुनुहुन्छ, जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु उहाँहरूलाई। त्यसै गरी Vijay KC sir, Vishnu Thapa sir, Prithviraj Guru sir, Pankaj Bhupal sir, Pankaj Budhathoki sir हुनुहुन्छ। यसै गरी लेखराज सर हुनुहुन्छ, चन्द्रप्रकाश ढकाल सर हुनुहुन्छ, सबैजना अर्जुन न्यौपाने गुरु हुनुहुन्छ, सबैप्रति। र आज बाइक र्यालीमा व्यवस्थापन गर्ने हाम्रो राइडर सङ्घका पदाधिकारीज्यूहरू सबैप्रति सम्मान छ। हाम्रो दौरी पत्रिकाका सम्पादक अर्जुन लामिछाने गुरुलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो मिडियाकर्मीहरू जति पनि हुनुहुन्छ, सहयोग साथ गर्ने युवा साथीहरू, टेन्ट पण्डाल व्यवस्थापनका सबै व्यक्तित्वहरू, दिदीबहिनीहरू, युवाहरू जति पनि हाम्रो निर्भर सर पनि अत्यन्तै लाग्नु भएको छ सबैजना। यो दुबईको माला व्यवस्थापन गर्ने हाम्रो प्रतिमा दिदी, हाम्रो यमुना माता, शारदा दिदीहरू जतिजना पनि, रञ्जु दिदी, हाम्रा मिसहरू जति पनि हुनुहुन्छ, अन्जु मिस, प्रतिमा मिस जति पनि हुनुहुन्छ, सीमा मिसहरू जति मैले देखिरहेको छु, धेरै लाग्नु भएको छ, खट्नु भएको छ। हाम्रो सन्तोष न्यौपाने सर हुनुहुन्छ, अब जति देखेको छु मैले उहाँहरूको नाम मैले लिइरहेको छु। सुरक्षाकर्मी, नेपाल प्रहरीका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी हाम्रो एम्बुलेन्स व्यवस्थापन गर्नुभएको टिचिङ हस्पिटल, रेड क्रस र अर्को कुन हस्पिटल थियो, तिनवटा 24 टुडेबाट, प्राइम एलसीबाट र विभिन्न राइट संसारबाट, धेरै क्षेत्रबाट। हजुरहरू कुनबाट हो? फ्रेस नेपालबाट हाम्रो टोली आउनुभएको अङ्कुशजीको कमरेडहरू, सम्मान छ यहाँहरूलाई। सबैजनाप्रति हृदयदेखि आभारी छु, धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो सानो बहिनीहरू, पञ्चकन्या सानो आश्रमका बहिनीहरू हुनुहुन्छ, त्यसै ठुला पञ्चकन्याका बहिनीहरू हुनुहुन्छ, र यसै गरी हाम्रो राधा बहिनी, प्रमिला बहिनी हुनुहुन्छ। सबैजनाप्रति हृदय बिहानैदेखि यहाँहरू लाग्नुभयो, खट्नुभयो, हृदयदेखि नै आभारी छु। हाम्रो पुष्कर सर क्यामेराम्यान, हाम्रो सानो राहुलजी हुनुहुन्छ, सबैजनाप्रति सम्मान छ, अभिनन्दन छ। हाम्रो सिद्धमा सबैप्रति, विष्णु थापा सर, हाम्रो वरुण सेक्युरिटीका सम्पूर्ण पदाधिकारीहरूलाई पनि धेरै धेरै आभारी, धेरै धेरै सम्मान यहाँहरूप्रति अत्यन्तै म खुसी छु, सम्मान व्यक्त गर्न चाहन्छु। सबैजना अब हामी साझा बिहान लाग्नेछौँ। यहाँहरू सबैले अब फ्रुटीहरू, अब यहाँ बिस्किटहरू के के छ सबै कुराहरू यहाँहरूले प्राप्त गर्नुहोला र यहाँहरू सबैलाई धेरै धेरै आभारी छु। यहाँहरू सबैको नामहरू टिपेर भविष्यमा हामीले सम्मान पनि गर्नेछौँ र मिडियाको रूपमा अत्यन्तै भूमिका निर्वाह गर्ने हाम्रो अनिल प्रसाईजी, हाम्रो युसुफ भाइ हुनुहुन्छ, अस्मिता बहिनी लगायत सबैले अत्यन्तै अतुलनीय योगदान यहाँहरूले दिनुभयो। धेरै धेरै आभारी छु। बलराम सरको नेतृत्वमा धेरै काम, हाम्रो परदेश सिंह थापा सर पनि धेरै सम्मान छ उहाँलाई। उहाँले अहोरात्र खट्नु भएको छ। यहाँ जति नाम लिए पनि कमी नै हुन्छ, त्यति धेरै व्यक्तिहरूले यो योगदान दिनुभएको मैले देखेको छु। सबैप्रति सम्मान अभिनन्दन छ। र अब यहाँहरू यो कार्यक्रम समापन भएपछि यहाँको फोहोरहरू व्यवस्थापन गरेर खानपिन हाम्रा सँगसँगै साथीहरू।
भएको झन्डालाई एक फुटको सिंह कार्की सर आउनुभयो, केदार भुजेल सर, छवि आर्यजी,